राप्ती सोनारी गाउँपालिकासँग समन्वय गरेर हेबिटेट फर ह्युम्यानिटीले 40वटा घर बनाउन सुरु गरेको थियो। हालसम्म 25 घर निर्माण भइसकेका छन् भने बाँकी 15वटा घर पनि निर्माणको अन्तिम चरणमा छन्। घर निर्माणका लागि हेबिटेट फर ह्युम्यानिटीले प्रति परिवार 2,50,000 मूल्य बराबरको निर्माण सामग्री र अन्य प्राविधिक सहयोग उपलब्ध गराएको छ। करिब 1,50,000 बराबरको स्थानीय निर्माण सामग्री र जनश्रमदान बाढी प्रभावित आफैले जुटाएका छन्। यी घर बाढी र भूकम्प प्रतिरोधी छन्। घर बन्न लागेपछि पीडितको अनुहारमा खुसी देखिएको छ।
बाढी आएको बेलाको कुराहरू त अहिले अझै सम्झिन पनि सकिन्न तिनी कुराहरू त। एकदमै बाहिर पनि हिलो, भित्र पनि हिलो, बाल्ने दाउराहरूमा पनि हिलो, अनि दाउरा बाल्न पनि नपाइने। अब 2-3 हप्तासम्म त हामीले चुल्हामा आगै बाल्न सकेनौँ। दुईवटा कोठा छ सर, अनि एउटा भान्सा किचन छ, राम्रै छ।
अनि भूकम्प आयो भने पनि
भूकम्प रहित नै छ, तलैदेखि नै डिपिसी भएको छ, त्यस्तो खासै ऊ छैन।
ज्यान जोगाउनलाई अलिअलि राम्रो भयो। पानी परेपछि अलि बस्ने पनि सुविधा भयो अलिअलि। पहिला घर भस्किँदाखेरि स्कुलमा भागेको।
बाढी पीडितले दुःख दिएको थियो, धेरै दुःख दियो। अहिले सरहरूले नयाँ घर बनाइदिनु भयो, खुसी लागेको छ। इँटा किनेको थियौँ ऋणै काटेर, अनि घर बनाउँछौँ भनेर सकेनौँ, फेरि त्यही इँटा बेच्ने भएछ। बचौँला भनेर आशा छ। अनि सरहरूले धेरै बनाइदिनु भएको छ, धेरै सहयोग गरिदिनु भएको छ।
जापानको कान्से गाकुइन विश्वविद्यालयबाट आएका 15 छात्रा र 11 छात्र गरी 25 स्वयंसेवी विद्यार्थीले 10 दिन श्रमदान गरेर घर निर्माणमा सहयोग गरेका थिए। बाढी र डुबान प्रभावित परिवारलाई सुरक्षित घरको व्यवस्था मिलाउने उद्देश्यसहित निर्माण सुरु गरिएको हेबिटेट फर ह्युम्यानिटीले जनाएको छ।
क्राइटेरिया बनाएर चाहिँ छनौट गरेका छौँ। त्यसमध्ये अब अहिलेसम्म हामीले लगभग लगभग 25वटा घर कम्प्लिट भइसकेको छ भने बाँकी रहेको अझै 9वटा चाहिँ अझै बनाउँदै क्रममा छ, बन्दैछ भनौँ न।
2074 साल साउन 27 गते आएको बाढीले बाँकेमा 9000 भन्दा बढी परिवार विस्थापित भएका थिए। पूर्ण रूपमा क्षति भएका बाढी पीडित अझै घरविहीन छन्। कतिपय परिवार सामुदायिक वनमा टहरा हालेर बसिरहेका छन्। आफ्नै जग्गा भएका परिवारका लागि मात्र घर निर्माण गरिएको हो। हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।